स्वागत छ। आज हामी मास्टर टिभीको युट्युब च्यानलमा आएको सकस धारावाहिकको पछिल्लो 95औं भागबारे कुरा गर्दैछौँ। यो भाग जुन 21, 2025मा अपलोड भएको थियो।
हो, र यो भागले साँच्चै नै मतलब निकै गहिरो भावनात्मक द्वन्द्वहरू देखाएको छ।
बिल्कुल। खास गरी मुना, उनका श्रीमान चन्द्र अनि अचानक फर्केका पूर्व श्रीमान सुशील, यिनीहरू बीचको त्यो जटिल सम्बन्ध, हैन?
त्यही त, प्रेम, निष्ठा अनि विगत र वर्तमान बीचको एकदमै ठूलो सकस देखाइएको छ।
त्यही सकस नाम नै सार्थक लाग्छ यो भाग हेर्दा। पात्रहरूको नैतिक र भावनात्मक दोधार प्रष्ट छ।
हो नि, पुनर्मिलनको सम्भावना एकातिर छ, अर्कोतिर नयाँ सम्बन्धको दायित्व। तर कथा मात्रै होइन, यसले उठाएका मानवीय संवेदना र प्रश्नहरू पनि उत्तिकै महत्त्वपूर्ण छन् जस्तो लाग्छ।
त्यसो भए सुरु गरौँ न त मुनाको दुविधाबाटै। यो त साँच्चै भनौँ न भुइँचालो नै हो उनको जीवनमा।
हो त, मृत ठानिएको मान्छे जीवितै फर्किँदा कस्तो हुन्छ होला?
त्यसमाथि झन अचम्मको कुरा त अहिलेका श्रीमान चन्द्रले नै उनलाई सुशीलसँग जानु भनेर कर गरिरहेका छन्। यो कस्तो परिस्थिति हो, अलि बुझ्न गाह्रो छ।
यो निकै असामान्य मोड हो। चन्द्रको नियत के हो त? के यो साँच्चै निस्वार्थपन हो वा खै परिस्थितिसँग जुझ्न नसकेर हो?
हो, यो प्रश्न उठ्छ।
अनि मुनाको मनको कुरा, एकातिर समाज, घरपरिवार, चन्द्रप्रतिको कर्तव्य,
अर्कोतिर सुशीलप्रतिको त्यो पुरानो माया जुन सायद मरेको थिएन।
हो नि, अनि त्यसमाथि सासूले पनि त, उनले त झन आफ्नो खुसी रोज, यो घरको ढोका सधैँ खुला छ भनिदिनुभयो।
त्यसले त झन निर्णय लिन गाह्रो बनायो होला नि मुनालाई। एकातिरबाट दबाब हुन्थ्यो भने बरु सजिलो हुन्थ्यो कि।
बिल्कुल, सासूको यो भनाई प्रगतिशील त छ, तर यसले सबै जिम्मेवारी मुनाको काँधमा ल्याइदियो। निकै कठिन अवस्था हो यो।
अब सुशीलको कुरा गरौँ, उनी त मान्दै मानेका छैनन्।
उनी त मुनालाई छोड्ने पक्षमै छैनन्।
मुनाको माइती नजिकै त्यो सिरान गरे काकाको घरमा बस्ने योजना बनाउँदैछन् रे। मतलब नजिकै बसेर मुनालाई फर्काउने प्रयास।
हो, उनले मुनासँग भेटेर भनेको कुरा, हाम्रो प्रेम मरेको छैन भने। अनि मुनाले लुकेर हेरेको कुरा पनि निकाले। यसले उनको अडान देखाउँछ।
तर उनको दृष्टिकोणबाट हेर्दा पनि त उनले भोगेको त्यो दुर्घटना, कोमा।
हो नि, फर्केर आउँदा त आफ्नो संसारै अर्कै भइसकेको रहेछ। उनको लागि त सायद मुना नै एउटा आशाको त्यान्द्रो हो।
उनले भनेको त्यो वाक्य, कुनै कुनै चिजहरू आफ्नो हातबाट भुइँमा खसेर अरू कसैले टिपेर लगिसक्दा सधैँभरि प्यारो लागिरहँदो रहेछ, कति मार्मिक थियो है।
साँच्चै, त्यसले उनको पीडा र मतलब वर्तमानलाई स्वीकार्न नसकेको अवस्था देखाउँछ। कल्पना गर्न पनि गाह्रो छ, आफू मरेको भनेर थाहा पाएको संसारमा फर्कनु।
हो त नि। एकातिर यो भावनात्मक उथलपुथल छ, तर कथाले अर्को पाटो पनि देखाउँछ, त्यो गोठे र उसको दृष्टिविहीन बहिनीको।
हो, उनीहरूको कथा। सरोज भन्ने मान्छेले उनीहरूको टहरो भत्काइदिएपछि
जानुका भन्ने महिलाले आश्रय दिन्। यो चाहिँ अर्कै कथा हो।
हो, यसले समाजको कठोरता पनि देखाउँछ अनि त्यही समाजभित्र लुकेको करुणा पनि। जानुकाको दयालुपनले आशा जगाउँछ।
जानुकाको परिवार, उनको बुवाले पनि गोठेको इमान्दारिता देखेर राम्रो मान्नुभयो नि, हैन?
त्यो महत्त्वपूर्ण छ। मान्छेको गुणलाई महत्त्व दिएको देखिन्छ, उसको पृष्ठभूमि भन्दा।
अनि त्यो क्षण जब गोठेले जानुकालाई आमा भन्छन्।
र जानुकाले छोरा भनेर अँगाल्छिन्। साँच्ची त्यो एकदमै मन छुने थियो। रगतको नाताभन्दा पनि स्नेहको सम्बन्ध बलियो हुन्छ भन्ने देखायो।
बिल्कुल। अब फेरि मुनाकै कुरामा फर्कौं। उनले आरतीसँग आफ्नो सबै विगत खोल्छिन्।
हो, सुशील कसरी हराए, मृत घोषित भए, चन्द्रसँग बिहा भयो अनि सुशील कसरी फर्के, सबै सुनाउँछिन्।
त्यो सुनेर आरतीलाई पनि आफ्नै पीडा याद आउँछ, श्रीमान मुकेशसँगको टुड्लो विश्वासको।
यहाँ दुई फरक कथाका पात्र भए पनि उनीहरूको भावनात्मक सङ्कट उस्तै देखिन्छ, सम्बन्ध र विश्वासको जटिलता।
अनि मुनाले सोधिन् नि आरतीलाई, तिमी मेरो ठाउँमा भएको भए के गर्थ्यौ? कति असहाय महसुस गरिन् होला त्यो बेला।
हो त, तर आरतीको जवाफले झन दुविधा थप्यो कि जस्तो लाग्यो मलाई।
हो, आरतीले त सुशीलसँगै जानुपर्छ भनिन्।
सायद उनले आफ्नै अनुभवबाट भनिन् होला, तर त्यसले मुनाको द्वन्द्वलाई झन गहिरो बनाइदियो। सुझावभन्दा पनि सायद सुनिदिने साथीको खाँचो थियो कि मुनालाई।
हो। जे होस्, समग्रमा यो भागले एकातिर मुना, सुशील, चन्द्रको जीवनको त्यो गहिरो सक्कस देखायो।
अनि अर्कोतिर गोठे र जानुकाको कथाबाट कठिनाइमा पनि मानवता र आशा जीवित छ भन्ने सन्देश दियो।
हरेक पात्र आफ्नै सकससँग जुधिरहेछन्।
हो, र यी कथाहरूले हामीलाई पनि सोच्न बाध्य बनाउँछन्, जस्तो कि के विगतको प्रेमले वर्तमानको सम्बन्धलाई सधैँ चुनौती दिन्छ त?
अनि त्यो सामाजिक मान्यता र व्यक्तिगत खुसी बीचको सन्तुलन कसरी खोज्ने होला? यो पनि ठूलो प्रश्न हो।
अनि सबैभन्दा महत्त्वपूर्ण, सायद अप्ठ्यारोमा परेकालाई देखाइएको सानो दयाले पनि कति ठूलो फरक पार्न सक्छ, होइन?
हो नि। यी प्रश्नहरूमा विचार गर्दै आजको यो गहिरो कुराकानीलाई यहीँ अन्त्य गरौँ।